18 वर्षको तपाईँको छोराले 45 वर्षको महिला भगाउँदा यो चाहिँ अलि आश्चर्यजनक पनि भएको छ।
मेरो छोरा थियो, एक 5 पैसा छैन सर, त्यही लग्नेवाला व्यक्तिले चाहिँ 5 रुपियाँ थिएन। अनि त्यसले कसरी भगाए के गरी मार्ने ठाउँ लग्यो कि, अनि गीता भन्नेले त्यस्तो त्यस्तो बोली चाहिँ के थाहा, यस्तै ललाइ फुकाइ पारिकन यसको छोरालाई यस्तै गराम भन्ने ठाउँको लग्यो कि भन्ने शङ्का पन लागिरहन्छ सर। मेरो छोरो जिउँदो छ कि मर्या कि मलाई थाहै छैन।
कति भयो तपाईँ त्यहाँ सोलनमा बस्न थालेको?
वर्ष भएनन् सर, त्यो बस्नलाई त 1 वर्ष भयो। म आएको 6-7 महिना भयो।
हजुर, तपाईँको छोराले 45 वर्षको महिला लिएर फरार भएका छन् भनेर हामीलाई खबर प्राप्त भएको थियो, यो सत्य हो?
सत्य हो सर।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइएमई गरौँ।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम देवी सरावली हो सर।
दिलसरा ओली। तपाईँको नेपाल ठेगाना?
नेपाल घर मारी 1 काला बिरुवा।
कति भयो तपाईँ त्यहाँ सोलनमा बस्न थालेको?
वर्ष भएनन् सर, त्यो बस्नलाई त 1 वर्ष भयो। म आएको 6-7 महिना भयो।
हजुर, तपाईँको छोराले 45 वर्षको महिला लिएर फरार भएका छन् भनेर हामीलाई खबर प्राप्त भएको थियो, यो सत्य हो?
सत्य हो सर।
कहिले त्यसरी फरार हुनुभएको हो अथवा के छ अहिले खोजनीति गरिरहनु भएको छ? सबै ठाउँमा पत्ता नलागेपछि मिडियासम्म आउनुभएको छ, यथार्थ के हो?
यथार्थ कुरा त सर अब हामीलाई थाहा भएन। उसको त्यो जो फरार भई अनि त्यसको आमाजु दिदीलाई पुरै थाहा रहेछ। त्यो आमाजु दिदीले पुरा रिपोर्टहरू छन् मोबाइलमा।
हजुर
राधा भन्ने व्यक्तिले पुरै रिपोर्ट मोबाइलमा, अब मेरो भाइ बुहारी होइन, गीता भन्ने व्यक्तिले पुरा फोनमा यो रिपोर्ट छ सर मोबाइलमा।
हजुर
अनि ऊ भन्ने छ रिपोर्टमा त्यो मेरो भाइ बुहारी साँच्चै भाइ बुहारी होइन, अनि मेरो भाइ बुहारी साँच्चै तपाईँले मान्नु भएको छ र भन्ने रिपोर्ट छ। अनि लग्नेले लग्नु पर्यो, जाने जानु पर्यो, मैले त सताइदिएको छु अनि तयार बनाइदिएको छु भन्ने रिपोर्टै छ सर।
हजुर
त्यसपछि लाएर त्यो राधा भन्नेले त्यो जो भागिनी त्यसले मेरो कमरामा यसो मेसो केही न केही ऊ ट्याम मिलाएर मेरो कमरामा आ, मलाई भेट्न आउँछस् कि आइज आन्नस् भने चक्कु हानेर रुममै मर्छु भन्ने छ सर रिपोर्टमा। अनि त्यसपछि त्यो गएन छ, नगएपछि विष बोकेर हिँडेको छु, विष त यति आए आइस नआएपछि तेरो अगाडि विष खाएर मर्छु, मैले विष बोकेर साथमै विष बोकेर हराएको छु भन्ने रिपोर्ट छ। अब त्यस्तै अब दुईटी महिलाले गर्दा जाने महिला अनि एक के भन्छ गीता भन्ने व्यक्तिको रिपोर्टमा छ, उसले आन्न भने अनि मोबाइल ब्लक गरिदिन्छु भनेको छ।
हजुर
त्यस्तै त्यस्तै रिपोर्ट छन्। हामीले पछाडि फरार भएपछि त्यसको मोबाइल बिग्रिएको थियो, बिग्रिया मोबाइल बनाइसकेपछि त्यो रिपोर्ट सुन्यौँ सर।
हजुर
अनि पहिला त हामीलाई त्यो अङ्के सङ्के केही भएन। अब त्यो यस्तो उस्तो थाहा पाए भए त हामीले त्यसलाई केही न केही कुरा जानकारी दिन्थ्यौँ होला, उसलाई पनि दिन्थ्यौँ होला। त्यो गीता भन्ने व्यक्तिले ऊ पनि सुनि सर, के भन्छन् गरे भागम कहिले मलाई भागम भागम भन्छेस्, कहिले भाग्ने यस्तो भनेको त्यो मेरो छोराले भनेको पनि आफ्नो बुहारीको मोबाइलमा सुन्ने गरे त्यो कुरा हामीलाई जानकारी दिन सर, के कारणले दिन, त्यसले जानकारी दिनुपर्ने हामीलाई, एउटै ठाउँ बस्ने, एउटै रुममा बस्ने, एउटै कम्पनीमा बस्ने मान्छेले त्यो पनि जानकारी दिने सर।
हजुर हजुर हजुर। तपाईँको छोरा कति उमेरको हुनुहुन्थ्यो अथवा तपाईँको छोरासँग उहाँ पहिले पनि बस्दै आउनुभएको केही शङ्का थियो, के थियो?
हामीलाई त केही थिएन सर शङ्का, एक पनि शङ्का थिएन।
छोरा कति वर्षको हुनुभयो तपाईँको?
18 वर्षको सर।
18 वर्षको तपाईँको छोराले 45 वर्षको महिला भगाउँदा यो चाहिँ अलि आश्चर्यजनक पनि भएको छ। अब त्यसरी कसैलाई हेरेसमेन्ट गरेर म विष पिउँछु, म चाहिँ चक्कुले आत्महत्या गरेर मर्छु भन्ने जस्ता धम्की दिएर तपाईँको छोरालाई ललाइ फकाई त्यसरी महिलाले नै फरार बनाएको हो कि भन्ने पनि छ। के लाग्छ, तपाईँको छोराले फरार बनाएको हो महिलालाई या महिलाले तपाईँको छोरालाई लिएर फरार गराएको हो?
महिलाले गराएको सर, नतरी मसितै बसेको अनि यस्तो शङ्का अङ्का केही नगर्ने, जहाँ गए पनि यस्तो मम्मी उस्तो मम्मी भन्ने। अनि भाइ र हामी जो म आएदेखि कोही नजाने, नसोधिन नहिँड्ने मान्छे, म आन्न अनि किन आउनु पर्यो त्यहाँ भने चाहिँ यति आए आइज, नआएपछि तँलाई म यहीँ रुममै चक्कु हान्न मर्छु तेरो कारणले। अनि एक कुरा त्यसो सर, एक कुरा तँलाई मैले कहीँ देखिनँ र देख्न मन लागेको छ र फोन हाने हो अनि भन्ने रिपोर्ट पनि छ सर।
आज कति दिन भयो तपाईँको छोरा यसरी फरार भएको अथवा हराउनु भएको?
17 तारिक हो सर, यही महिनाको 17 तारिक।
17 तारिकदेखि अब एक महिना पुग्न लाग्यो र सोलनबाट उहाँको आमाले जो 18 वर्षको पुरुष 45 वर्षको महिलासँग फरार हुनुभएको छ, उहाँको आमा अहिले मिडियामा आउनुभएको छ, हामीसँग कुरा गरिरहनु भएको छ। हामीले तस्बिरमा देखाइरहेका छौँ। यी दुई व्यक्तिलाई कहीँ कतै तपाईँले देख्नुभयो भने तुरन्त हामीलाई खबर गरिदिनु होला। उहाँ निकै चिन्तामा हुनुहुन्छ। 18 वर्षको छोरा 45 वर्षको महिलासँग त्यसरी सम्पर्कविहीन हुँदाखेरि निकै चिन्तामा हुनुहुन्छ। उहाँले प्रहरी प्रशासन, त्यहाँका सङ्घ संस्थाहरू सबैसँग पहल पनि गर्नुभएको छ र अहिलेसम्म कतै सम्पर्कमा नआउँदा, कतै पत्ता नलाग्दा अन्तिममा मिडियामा आएर यो कुरा बाहिर ल्याउनु भएको छ। तपाईँ कसैले कहीँ कतै देख्नुभयो भने नेपाल, भारत जुनसुकै ठाउँमा पनि उहाँहरूलाई देख्नुभयो भने नजिकको पुलिस प्रशासन अथवा हाम्रो नम्बरमा फोन गरेर सम्पर्क गरिदिनु होला। अन्तिममा के भन्नुहुन्छ? सबैले हेरिरहनु भएको छ, तपाईँको छोराको लागि खोजी कार्यको लागि सबैले सहयोग गर्नुहुनेछ हामीले आशा गरेका छौँ। तपाईँले के भन्नुहुन्छ अन्तिममा सबैलाई? सबैले हेरिरहनु भएको छ।
म त अन्तिममा त हुन्छु, जहाँ छ जस्तो अवस्थामा छ मेरो सम्पर्कमा आउनु पर्यो सर। अनि जस्तो जस्तो अवस्थामा भए पनि सम्पर्कमा आओस्।
तपाईँको छोरा चाहिँ तपाईँको सम्पर्कमा आइदिनु पर्यो भन्न चाहनुहुन्छ है?
मेरो छोरा थियो, एक 5 पैसा छैन सर, त्यही लग्नेवाला व्यक्तिले लगेको 5 रुपियाँ थिएन। अनि त्यसले कसरी भगाए के गरी मार्ने ठाउँ लग्यो कि, अनि गीता भन्नेले त्यस्तो त्यस्तो बोली चाहिँ के थाहा, यस्तै ललाइ फुकाइ पारिकन यसको छोरालाई यस्तै गराम भन्ने ठाउँको लग्यो कि भन्ने शङ्का मन लागिरहन्छ सर। मेरो छोरो जिउँदो छ कि मर्या कि मलाई थाहै छैन।
ती 45 वर्षको महिलाको नाम के हो थाहा छ हजुरलाई?
राधा हो सर, राधा।
राधा के हो?
राधा परिवार।
राधा परियार। र हजुरको छोराको नाम के हो त?
मेरो छोराको नाम दिलीप ओली हो सर।
दिलीप ओली।
दीपक ओली भनेर, दीपक ओली पनि हो, अनि राजको नाम दिलीप ओली हो।
दिलीप ओली, 18 वर्षको दिलीप ओलीलाई चाहिँ हजुर 45 वर्षको महिलाले यसरी फरार सम्पर्कविहीन बनाउनु भएको छ।
दीपक ओली भनेपछि चिन्छन् सर पराई जस्तोले।
यो खबर अलि आश्चर्यजनक पनि छ र दुःखद पनि छ। उहाँ अहिले सोलनमा हुनुहुन्छ। आमा सोलनबाट हामीलाई रुदै भिडियोमा कल गरिरहनु भएको छ, मिडियामा यो कुरा राखिरहनु भएको छ। यो कुरालाई अथवा यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको खोजी कार्यको लागि सबैले पहल गरिदिनु होला। हामीले गर्ने ठाउँबाट हामीले सहयोग गरिरहेका छौँ। र नरुनुहोस् आमा, कहीँ न कतै तपाईँको छोरा सम्पर्कमा आउनुहुनेछ, हामीले सक्दो पहल गर्नेछौँ, सहयोग गर्नेछौँ र भोलिका दिनमा के कस्तो अपडेट आउँछ यो भिडियो पनि हामीले सबै ठाउँमा पुर्याउनेछौँ र भोलिका दिनमा कतै सम्पर्कमा आउनुभयो भने तपाईँलाई हामीले जानकारी गराउनेछौँ है त।
हुन्छ सर, हुन्छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।